मोरङको उर्लाबारीका प्रवीण बास्तोलाको मृत्यु प्रकरणमा प्रहरीले मिसन फाइलमा मृतकको फोटो परिवर्तन गरेको भन्दै अहिले पीडित परिवारले आफूहरूलाई न्याय चाहियो भन्दै आहार गुहार गरेका छन्। आज उर्लाबारी प्रहरीले यस्तो कुरा सार्वजनिक गरेको छ। पुरा जानकारी पाउनका लागि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, हेर्दै हुनुहुन्छ खबर राप्ती। दर्शकबिन आज पनि मुख्य घटनाका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिन मोरङ उर्लाबारीका 31 वर्षीय प्रवीण बास्तोला पुस 5 गते मृतको अवस्थामा फेला परेका थिए। सङ्कटमा मृत्यु भएको उर्लाबारी 5 का प्रवीण बास्तोलाको मृत्युको अनुसन्धानपछि प्रतिवेदन मिसिन फाइलमा फोटो परिवर्तन भएको पाइएपछि अहिले आफन्तजनहरूले यो घटना जोसुकै आबद्ध भए पनि यो घटनालाई निष्पक्ष रूपमा छानबिन हुनुपर्छ भन्दै उर्लाबारी प्रहरी कार्यालय घेराउ समेत गरेका छन्। जब अनुसन्धानमा रहेको फाइलमा मृतकको फोटो परिवर्तन गरेर नेपाल प्रहरीले आफूहरूलाई न्याय दिनुको सट्टा आफूहरू नै अन्यायमा पारेको भन्दै अहिले घर परिवार र पीडित परिवारले नाराबाजी समेत गरेका छन्। उर्लाबारीको यो घटनाले अहिले देश तथा विदेशमा रहेका नेपाली नागरिकहरू भने निकै नै चिन्तित बनिरहेका छन् भने आफू अन्यायमा परेको र आफूलाई कुनै कतैबाट दबाब आएको खण्डमा नेपाल प्रहरी सामु गएर आफूले न्याय पाउने भनेर सबै नेपालीहरू ढुक्क भएर बसिरहेको बेला आज नेपाल प्रहरीले नै आफू अन्यायमा परी न्यायको खोजीमा आइरहेका पीडित पक्षमाथि यस्तो गरे लगत्तै अहिले सारा नेपालीहरू एकजुट भएका छन्। नेपाल प्रहरीले यो घटनामा जोसुकै आबद्ध भए पनि यस्ता अपराधीलाई छिट्टैभन्दा छिट्टै कारबाही गरेर कडाभन्दा कडा रूपमा सजाय दिनुपर्छ भन्दै अहिले विश्वव्यापी रूपमा रहेका नेपालीहरूले आवाज उठाइरहेका छन्। मिसिन फाइल दिँदा परिवारले तीनवटै फोटा दिएका थिए, अहिले एउटा फोटो भने अर्कै मान्छेको देखिएको छ। त्यसकारण यस घटनामा नेपाल प्रहरीको हात हुने पीडित पक्षले बताएका छन्। देशमा विभिन्न किसिमका घटनाहरू घटिरहेको अवस्थामा यो घटना उत्पादन गर्ने भनेकै नेपाल प्रहरी हो। नेपाल प्रहरीले न्याय दिन नसकेर यस्तो घटनाहरू उत्पादन गर्दै जाँदा पीडित परिवारले नाराबाजी समेत गरेका हुन्। मृतकको बहिनीले भन्छिन्, पद र पावरका कारण यिनीहरूले आफ्नो दाइको मृत्युको बारेमा खुलाएका छैनन्। उनले भन्छिन्, जबसम्म यस्ता पावर र पद देखाएर जनतालाई गद्दारी गर्ने मान्छे हट्दैनन् तबसम्म मेरो दाइलाई न्याय हुँदैन, म पछि हट्ने छैन। शङ्कात्मक रूपमा मेयर र पुलिस प्रशासनलाई लिएको छ। कसरी यो फोटो चेन्ज भयो भन्ने विषयबारे अझै खुलासा भएको छैन।